यो चाहिँ माछालाई चारो झ्याप्प हानेपछि यो यसरी उठ्छ। ल फाइनल्ली मैले चाहिँ मेरो बल्छी बाँधिसकेँ। त्यो छ
पर्यो माछा। शाबास।
1 केजी जति छ असला माछा। यसलाई चाहिँ लगेर पाल्छौँ हामी। सम्पूर्णलाई सेवा ढोक। आज म छेपे खोला माछा मार्नलाई जाँदैछु। हामी चाहिँ पौराणिक तरिकाले फिसिङ रड, बाँसको फिसिङ रड बनाएर बल्छी थाप्छौँ। अनि पहिला चाहिँ अब हामीले धेरै माछा मार्थ्यौँ त्यसरी पनि, तर आजकल चाहिँ त्यस्तो धेरै माछाहरू पाउँदैन अरे। अब के कति मर्छ त्यो चाहिँ अब खोला पुगेर बल्छी स्टार्ट गरेपछि नै थाहा हुन्छ। अहिले चाहिँ म एक्लै झर्दैछु यहाँबाट। यसो छ यो बाटो, यहाँबाट जाने हो, यहाँ मुनि हो खोला, यहाँनिर यहाँभित्र छ, यहाँनिर जाने हो। जाने ठाउँ चाहिँ बाजे र भतिज दुई भाइ केटाहरू चाहिँ अलिकति अगाडि गइसकेको छ, 1 घन्टा जति अगाडि होला। म चाहिँ थोरै काम थियो, त्यो भएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो। पुरा गर्मी छ, यस्तो गर्मी छ कि आमामा पुरै पसिनै पसिना भइरहेको छु। अब हेरौँ के कति माछा मर्छ, त्यो चाहिँ खोला पुगेपछि थाहा हुन्छ। ल यो चाहिँ माछालाई चारो लगाउने हो। यहाँनिर यो खरानी छ, खरानीले झ्याप्प हानेपछि यो यसरी उठ्छ, सबै जान्छ हो। खोला चाहिँ आइपुगेँ, तर खोला यति ठुलो रहेछ कि अब यो तर्ने कसरी, यति ठुलो छ पानी। फोन गरेको केटाहरूले फोन पनि उठाएन। अब म यहाँबाट स्टार्ट गर्छु, यहाँ बसेर यहाँबाट स्टार्ट गर्नु पऱ्यो। केटाहरू तलतिर गयो कि माथितिर कन्फ्युज भयो मलाई। ल फाइनल्ली मैले चाहिँ मेरो बल्छी बाँधिसकेँ। त्यो छ यहाँ चाहिँ सिसा थिएन, अनि मैले ढुङ्गा लगाएँ। यहाँनिर दुईवटा छ बल्छी मेरो, दुईवटा बल्छी हान्छु म। यो चाहिँ मेरो चारो आजको बारुला छ, त्यो माउ पुग्दैन यहाँ। म यहाँ बसेर यहाँबाट यहाँनिर फर्स्ट ट्राई गर्छु, अनि त्यस पछाडि यहाँबाट उँधो जान्छु म। पानी यति ठुलो छ यहाँ, यहाँबाट पनि पानी आइरहेको छ, यहाँबाट पनि पानी आइरहेको छ, ठुलो छ पानी चाहिँ। म चाहिँ त्यहाँ तल झार्ने, धेरै बोल्नु हुँदैन, हल्ला गऱ्यो भनेदेखि मान्छेले बल्छी फ्याँक्छ। परेन।
फस्ले। पर्यो माछा मसलै। खोइ झोला। मेरोमा पनि हेरौँ कत्रो चाहिँ पऱ्यो त। केटा। ए यसले के आयो खै? गडेउली हो। शाबास।
साह्रो हुँदैछ केटाहरू। कहाँ छ? अब चाहिँ हामी कल्चौँडाको बच्चा छ अरे, बच्चा निकाल्न जाँदैछौँ। कहाँ छ? कहाँ छ? म चाहिँ यहाँबाट आएको छ। केटाहरू कल्चौँडा चराको बच्चा अब चाहिँ हामी घर जान्छौँ। भर्खर खाजासाजा खाइयो, केटाहरू यहाँ आगो बालिरहेको छ। अब एकछिन आगो तापेर हामी घर जान्छौँ। आज कति माछा मऱ्यो म तपाईँहरूलाई देखाउँछु। सबै असलै असला मरेको छ। यो एउटा चाहिँ के अरे अङ्गोडा छ एउटा, अनि असला माछा लगभग
ए अङ्गोडा नि त। के निकाल्यो नि।
एक केजी जति छ असला माछा। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। सेवा होवा, बाई।